छ भने यो चाहिँ पार्वती माताले चाहिँ के अरे 8 वर्षको उमेरमा यहाँ चाहिँ महादेवलाई पति पाउनु आराधना गर्नुभएको ठाउँ हो यो। महादेव आफै पनि यहाँ आएर पार्वती मातासँग कुरा गरिकन तिम्रो बिहा बन्नुमा ल के उ गर्ने भए बाँध्ने भए त्यहाँ म तिमीहरू के अरे म चाहिँ तिमीलाई मन पराउँछु, म बिहा गर्छु, पहिले यसरी देवी छौ, म बिहा गर्छु भन्दाखेरि पार्वती माताले त्यसै तिम्रो बाबुआमासँग के अरे तिम्रो बाबुआमासँग मेरो बाबुआमासँग भेट्न आऊ र माग भन्दाखेरि महादेव के भने म माग्ने चलन गर्दिनँ, माग्ने मान्छे होइन र त्यसले गर्दाखेरि कुनै उपाय गरौँला, तिमी चाहिँ मसँग बिहा गर्नुपर्छ भन्ने किसिममा चाहिँ संवाद महादेव र पार्वतीको संवाद भयो। धेरै संवाद भइसकेपछि लास्टमा गएर पार्वतीको बिहा भयो। पार्वती बिहा भइसकेपछि जब उहाँले चाहिँ शुम्भ निशुम्भ राक्षसहरूले चाहिँ दुःख दिनुभयो, त्यसपछि पार्वती माता चाहिँ महाकालीको रूप धारणा गरिकन महाकालीको रूप धारण गरिकन शुम्भ निशुम्भदेखि लिएर महिषासुरदेखि लिएर सबैलाई मारेको ठाउँ यहीँ तल कुरी बजार नै हो। त्यहाँ चाहिँ कुरी बजार मारिसकेपछि दोलखा भीमसेन र कुरी बजार त्रिपुरा सुन्दरसँग सम्बन्धित कुरा हो यो किसिममा त उहाँको संयुक्त। त्यसले गर्दा यो मारिसकेपछि के हो भने सबभन्दा ठुलो यो चाहिँ महाकालीको मन्दिर थियो। त्यसपछि गएर त्यो जुन खुट्टाले दाहिने खुट्टाले महादेवको लाई कुल्चनु भएको छ नि, त्यो चाहिँ महिषासुरले मारेर रिसले आउँदाखेरि बाटोमा विष्णु भगवान्ले भन्नुभयो कि अब चाहिँ महादेव त संसार प्रलय हुने भयो, महाकाली संसार खाने हो, के गर्ने भन्दाखेरि महादेव गएर सुत्दिनु भयो। महादेव गएर सुतेपछि महाकालीको त्यो के अरे खुट्टाले दाहिने खुट्टाले चाहिँ महादेव छुनुभयो। छुनु भएपछि के छ भने अब के झसाङ्ग हुनुभयो पार्वती, किन त्यो रिस सिद्धियो। अनि त्यसपछि गएर पार्वतीले के भन्नुभयो भने मैले चाहिँ महादेव मैले चाहिँ माफ पाऊँ, मैले चाहिँ भुल गरेँ, आजदेखि हजुरको र मेरो चाहिँ के अरे पूजा एक ठाउँमा कहिले पनि नहोस्, मेरो चाहिँ श्राप पनि मैले आफैले आफूलाई श्राप गर्छु भनेर श्राप दिनुभयो। र अहिलेसम्म विष्णुको लक्ष्मीको पाउनुहुन्छ, राधाकृष्ण पाउनुहुन्छ, महादेव र पार्वतीको एकै ठाउँ पूजा केही पनि पाउँदैन। जहाँ पार्वती छ पार्वतीको रक्षाको निम्ति महादेवको मन्दिर बसेको हुन्छ, जहाँ महादेव हुन्छ महादेवको रक्षाको निम्ति पार्वतीको मन्दिर बसेको हुन्छ है। त्यो किसिममा चाहिँ अब यो चाहिँ एरिया नै महादेव पार्वतीको एरिया हो कि टोटल एरियाहरू। यसमा हेर्नुहुन्छ तपाईँले यो चाहिँ यो जुन छ नि यो हिमाल मैले के भनेको थिएँ सुमेरु पर्वत, यो सुमेरु पर्वत चाहिँ गणेशले घुमेको चक्कर दिएको किसिममा त हो कि।
सुमेरु पर्वत।
यतापट्टि गौरीशङ्कर महादेव र गौरीशङ्कर महादेव के छ भने पहिले गौरीशङ्कर उत्पत्ति हुनुभयो, त्यसपछि गएर मानसरोवरमा गएर बस्नुभयो किसिममा त, कैलाश मानसरोवरमा गएर बस्नुभयो। पहिले उत्पत्ति भएको ठाउँ यो हो, दोस्रो गएर चाहिँ मानसरोवरमा गएर बस्नुभयो। यहाँ चाहिँ हिमाल पनि हो, फेरि मान्छेहरूलाई आएर चाहिँ भेट्न पनि गाह्रो पर्छ भनेर उहाँ चाहिँ के अरे कैलाश मानसरोवरमा गएर बस्नुभयो। त्यसले गर्दा महादेव पार्वतीको एरिया, महादेव र पार्वतीको जुन के पार्वतीको माथि यो डाँडाभित्र पर्छ गौरा पर्वत भन्ने थियो ठाउँ। गौरा पर्वतमा चाहिँ महादेव पार्वतीको डाँडा हो। त्यसमा चाहिँ त्यहाँबाट बिहा गरेर त्यो बिहा गर्ने बेलामा बाटो नभएर सैनिक भएर यतापट्टिको जिरी भएर जनता भएर अहिलेसम्म तपाईँको चाहिँ जिरीको माथि एउटा डाँडा छ, त्यहाँ चुलो पनि छ अहिलेसम्म होइन।
हनुमन्ती हनुमन्ती।
चुलोदेखि लिएर सबै भाँडाको जन्त गरेर खाएको सबै सामग्री त्यहाँ छ। त्यसले गर्दाखेरि यो चाहिँ जो पहिले पहिले यहाँ के के भन्थ्यो त्यो के भन्थ्यो मैले आँखाले देखेको के छ भने 5 वर्षको बच्चा लाटो बहिरो बच्चाहरू हिँडाएर ल्याउँछ, डुलाएर ल्याउँछ यहाँ, यस्तो बाटो साटो के पनि थिएन। अनि ऊ यहाँ आएपछि थन्किदिन्थ्यो प्रसाद। महादेव के अरे पार्वतीको ठाउँमा गएपछि बोल्छ भन्ने कुरा थियो त्यो किसिममा त है। त्यसले गर्दा यहाँ कुनै पनि रोग व्याधि यताउता गर्दाखेरि यहाँ चाहिँ खास पहिले अहिले हाँस कुखुरा चराउनु थाल्यो, पहिले पाठीमा चराउने गर्थ्यो यहाँ पार्वती माताले पाठी मात्र चढाउने गर्थ्यो पहिले पहिले है। अहिले चाहिँ बच्चादेखि लिएर बुढाबुढी सबै आउने भयो। र यहाँ चाहिँ आएपछि मनोकामना पुऱ्याउने, रोग सिद्धि व्याधि सबै हराउने, त्यो सबै कुरा चाहिँ यो भगवती के शुम्भ निशुम्भ जस्तो त्यस्तो राक्षसहरूलाई बारेको ठाउँ है होइन, त्यो त केही न केही महादेवको चाहिँ।